अहिले बार पदाधिकारीहरूले स्वतन्त्र रूपमा चाहिँ केही बरु बोलिहालौँ न त भन्ने कुरो उहाँलाई चाहिँ छैन, किनभने पार्टीले चाहिँ टिकट दिएको छ, पार्टीकै नामले जितिराखेको छ। त्यो न्याय चाहिँ नदिकन चाहिँ कुन वकिलले बहस गरिराखेको छ, यो कुन पार्टीको चाहिँ वकिलले बहस गरिराखेको छ, यसको ब्याकग्राउन्ड चाहिँ के हो चाहिँ त्यो न्याय सत्य के हो कस्तो हो त्यो थाहा छैन चाहिँ। त्यो एउटा व्यक्ति पनि थुनिएको छ, आफ्नो नाममा जग्गा नै छैन, घर परिवारको नाममा पनि छैन, भए पनि चाहिँ अब त्यो मूल्याङ्कन पुग्दैन, त्यतिले थेग्दैन।
नमस्ते, यो संसार टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। म तुलसा। कार्यक्रममा हामी विभिन्न समसामयिक विषयवस्तुमा कुरा गर्दै आइरहेका छौँ। आज भने हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता गजेन्द्र थापा। उहाँ न्यायालय र कारागार चाहिँ पुनर्संरचना हुनुपर्छ, न्यायसङ्गत हुनुपर्छ भन्ने माग उठाउँदै आउनुभएको छ। उहाँ एक अभियन्ताको रूपमा पनि अगाडि आइरहनु भएको छ। उहाँसँग हामी समसामयिक कानुनी विषयहरूमा कुराकानी गर्नेछौँ आज। यहाँलाई कार्यक्रममा स्वागत छ गजेन्द्रजी।
हजुर नमस्कार, धन्यवाद,
आराम हुनुहुन्छ?
आरामै छु।
यहाँ न्यायालयको विषयमा चाहिँ लामो समयदेखि चाहिँ यहाँ जानकार हुनुहुन्छ, यही फिल्डमा हुनुहुन्छ होइन? न्यायालयसँग यहाँको चित्त नबुझेको चाहिँ के कुरामा हो?
होइन, मैले न्यायालयसँग अब चित्त नबुझेको कुराहरू त जुन अहिलेको हाम्रो चाहिँ जुन न्यायालय चाहिँ छन् तीन तहका, जिल्ला, उच्च र जुन सर्वोच्च छ। अब यो हिजो पञ्चायतकालमा चाहिँ नि चार तहका चाहिँ थिए हेर्नुहोस् अब त्यो, अनि त्यसमा क्षेत्रीय पनि भन्ने चाहिँ थियो, अञ्चल भन्ने थियो, जिल्ला भन्ने थियो, सर्वोच्च भन्ने थियो। अब अहिले सङ्घीय संरचनामा पनि अब पुनरावेदनलाई चाहिँ फेरि उच्च भन्ने चाहिँ आयो। अब यो नाम मात्रै चाहिँ नि चेन्ज भयो, जो त्यहाँभित्रको न्याय प्रणाली चाहिँ नि हो, त्यो न्याय प्रणाली चाहिँ नि त्यो हिजो हुकुमी शासनमा स्थापना गरेका जुन न्यायालय चाहिँ छन् त्यो न्यायालयमा जे जस्तो चाहिँ त्यो भित्रको प्रणाली चाहिँ छ त्यो प्रणाली चाहिँ यथावत रूपमा चाहिँ त्यही छ। चाहिँ न्याय दिने चाहिँ न्यायाधीशहरू चाहिँ कोही न्याय प्रणालीमा चाहिँ नि जुन जुन हिजोको चाहिँ जुन संरचना चाहिँ थियो त्यो भित्रको चाहिँ जुन पद्धति चाहिँ छ त्यो पद्धति चाहिँ नि जस्ताको चाहिँ त्यस्तै चाहिँ छ हेर्न सक्दैन। चाहे चाहिँ नि अब त्यो सूचना म्याद जारी गर्नेका कुराहरू चाहिँ गरौँ होइन, चाहे चाहिँ त्यो एउटा अदालतबाट अर्को अदालतमा मिसिल झिकाउने कुराहरू चाहिँ गरौँ, चाहे चाहिँ पेशी राख्ने व्यवस्थापनका चाहिँ कुराहरू चाहिँ गरौँ, अब चाहे चाहिँ त्यो अब न्याय भनेको चाहिँ सत्य हो नि, सत्यभित्र प्रवेश गर्नको लागि चाहिँ कति कुराहरू आवश्यकता गर्नुपर्छ र त्यो सत्य कहिलेसम्म प्राप्त गरिसक्नुपर्छ भन्ने कुराहरू चाहिँ अब अहिलेको चाहिँ युगमा चाहिँ हरेक टेक्नोलोजीहरू चाहिँ नयाँ नयाँ आइसकेका छन्। यी सबैलाई युज गरेर अब चाँडो न्याय दिनुपर्ने चाहिँ ठाउँमा झन् ढिलामाथि ढिला, अब पीडित व्यक्तिहरू जो छन् त्यसलाई चाहिँ पीडामाथि पीडा चाहिँ थपिने चाहिँ कुराहरू चाहिँ भइरहेको छ। यस कुरामा हो मेरो आपत्ति चाहिँ। त्यसैले अब यो न्यायालयलाई चाहिँ को जुन त्यो न्याय दिने प्रणाली जो पद्धति चाहिँ हो यसमा अलिकति पुनर्विचार गर्ने हो कि भनेर मैले चाहिँ अब कुन कोणबाट चाहिँ कहाँनिरबाट चाहिँ छलफल गर्दाखेरि न्यायालयभित्रको चाहिँ जुन न्याय प्रणाली हो, न्याय पद्धति हो, यसलाई कसरी किन पुनर्संरचना गर्न सकिन्छ र अहिलेको चाहिँ यो 21औँ शताब्दीको चाहिँ न्याय प्रणालीमा कसरी प्रवेश गर्न सकिन्छ, यो कुन चाहिँ अब थलोमा चाहिँ यस विषयमा छलफल गर्ने होला भन्ने विषयमा म विभिन्न ठाउँमा यी कुराहरू राखेर आइराखेको छु। यही हो मेरो कुरा चाहिँ।
जस्तो यहाँले खुल्ला जेलको कुराहरू ल्याइरहनु भएको छ कारागारको होइन, यसमा चाहिँ यहाँले मौखिक रूपमा मात्रै यो कुरा उठाइरहनु भएको हो कि लिखित रूपमा अथवा कानुनी प्रोसेसमा पनि केही कदम चालिसक्नुभयो?
होइन, कारागार ऐनमा पनि छ, कारागार ऐन 2019मा पनि यो व्यवस्था चाहिँ छ। खुल्ला कारागारमा बस्न पाउने भित्रका कैदीहरूलाई केही निश्चित चाहिँ नि उसले आफ्नो मापदण्ड पुरा गरिसके पछाडि खुला रूपमा चाहिँ ऊ काम गर्न सक्छ भने अनि त्यो खुला चाहिँ कारागारमा बस्न पाउने, जस्तो अस्पतालमा काम गर्न सक्ने, स्कुलमा पढाउन पाउनेदेखि लिएर चाहिँ अन्य चाहिँ अब एनजिओ आइएनजिओहरूका चाहिँ सामाजिक चाहिँ अब कामहरूले गर्न पाउने निश्चित क्राइटेरियाभित्र पसेर त्यो त कानुनमा यस्तो भएको व्यवस्था हो। तर त्यो व्यवहार रूपमा चाहिँ त्यति आइसकेका चाहिँ छैन। त्यो कसले चाहिँ सरकारले पनि त्यो व्यवस्था गर्न सकिरहेका छैन। जेलभित्रका कैदीहरूलाई पनि चाहिँ थुना भएका व्यक्तिहरूलाई पनि यस विषयमा त्यति जानकारी चाहिँ छैन। अब वकिलहरूलाई जानकारी छ, वकिलहरूलाई चाहिँ अब आफ्नै काम गर्नमा व्यस्त छन्। त्यसैले त्यहाँभित्रका चाहिँ जति पनि चाहिँ थुनामा रहेका चाहिँ व्यक्तिहरू हुन् उनीहरूले चाहिँ तमाम मापदण्ड पुगिसकेका छन्। यद्यपि तिनीहरू चाहिँ गुम्सिएर चाहिँ बसेका छन्। तिनीहरूलाई खुला रूपमा चाहिँ कानुनमा भएको व्यवस्थालाई चाहिँ खुला रूपमा अगाडि चाहिँ ल्याउँदाखेरि उनीहरूको अब जीवनस्तरमा पनि अब राम्रो हुने, अनि कारागारको जुन चाहिँ अब त्यो अब थुना बस्ने जुन क्षमता हो त्यसमा पनि अलिकति खुकुलोपन हुने, यो कुराहरू चाहिँ अझै चाहिँ सरकार चाहिँ सङ्कुचित अवस्थामा रहेको छ। यसलाई अझै खुला बनाउनुपर्छ। कानुनको मकसद पुरा गर्नको लागि चाहिँ यसमा अब अनेक किसिमका कानुनी बाधा अडचनहरू के छन् त्यसलाई अझै सहज रूपमा चाहिँ फुकाउँदै जानुपर्छ र खुला कारागारलाई चाहिँ अझै व्यवस्थित रूपमा बनाउनुपर्छ भन्ने हो मेरो भनाइ।
जस्तो अहिले क्राइमहरू एकदम धेरै बढिरहेछ नि होइन, एसिड काण्डहरू भइरहेछ, हत्या हिंसाहरू अहिले झन् धेरै बढ्दै गएको अवस्थामा खुल्ला कारागार कतिको सान्दर्भिक हुन्छ?
होइन, यो अब अपराधलाई चाहिँ निर्मूल गर्नको लागि त केही कुराहरू चाहिँ जनचेतनामा पनि भर पर्ने कुरा हो। जस्तै चाहिँ अब एसिडका कुराहरू गर्नुभयो, अब जबरजस्तीकरणका कुराहरू चाहिँ आए, खुला कारागारले पनि अझ थप चाहिँ अब त्यो अपराध चाहिँ निम्त्याउँछ कि भन्ने कुरा चाहिँ हो। त्यो आज चाहिँ जन्मकैद पायो भोलि नै खुला कारागारमा राख्नुपर्छ भन्ने होइन। कारागारभित्रको चाहिँ कारागार चाहिँ नियमावली ऐनले नै व्यवस्था गरिरहेको छ नि त।
यो खुला कारागारको चाहिँ अलिकति विस्तृत भनिदिनु न, यसमा चाहिँ के के हुन्छ, यसमा चाहिँ अलिकति हाम्रो दर्शकहरूलाई अलिकति खुलाएर भनिदिनु न, यहाँले बुझेको कुरा।
होइन, खुला कारागार भनेको जेलभित्रको जुन जुन जो अब कुनै व्यक्तिलाई चाहिँ अब आजीवन जन्मकैद भयो होइन, कुनै व्यक्तिलाई 20 वर्ष चाहिँ भयो, कुनैलाई 10 वर्ष 15 वर्ष भयो भने उसले 60, 65, 75% चाहिँ उसले चाहिँ त्यो कैदको निश्चित चाहिँ त्यो प्रतिशत पुरा गर्नुपर्ने हुन्छ। त्यो थुना बसिसकेपछि बाँकी रहेको 25-30% चाहिँ जति हो त्यो 25-30% चाहिँ उसले चाहिँ अब किनभने उसको चाहिँ चालचलनमा सुधार आयो, उसको बानी व्यवहारमा सुधार आयो, उसले केही कुरा चाहिँ सिक्यो, त्यस्तो अवस्थामा चाहिँ उसलाई थुनाबाट चाहिँ बाहिर ल्याउने, तर बाहिर ल्याइसकेपछि त्यो सरकारकै नियन्त्रणमा हुन्छ। उसले चाहिँ निश्चित समय चाहिँ काम गर्नुपर्ने हुन्छ, त्यहाँ स्कुलमा भयो भने स्कुलमा पढाइदिनु पर्ने हुन्छ, अनि अब हस्पिटलमा गयो भने उसले चाहिँ आफूसँग भएको चाहिँ ज्ञान सिप चाहिँ उसले चाहिँ त्यहाँ दिनुपर्ने हुन्छ चाहिँ त्यो। त्यसैले अन्य चाहिँ अब सामाजिक चाहिँ कामहरू गर्न चाहन्छ, केही गर्न चाहन्छ भने उसलाई चाहिँ त्यो कुनै एरिया चाहिँ नछोड्ने गरिकन, अनि कुनै चाहिँ अब भनेको तोकिएको काम चाहिँ गर्ने गरिकन ती कुराहरू चाहिँ उसले चाहिँ अब म गर्न तयार छु भन्नुपर्छ, त्यो त यसको जिम्मा म लिन्छु भन्ने गरेर त्यो इन्स्टिट्युसन पनि तयार हुनुपर्छ। तर हाम्रो चाहिँ नेपालमा अहिले त्यति प्रशस्त रूपमा चाहिँ ती इन्स्टिट्युसनहरू तयार भइसकेका छैन। अब इन्स्टिट्युसन भन्नाले अब स्कुल छन्, अस्पताल छन्, ती त आफ्नो ठाउँमा छ। अब कुनै पनि स्कुलले चाहिँ एउटा कैदीलाई चाहिँ ल्याएर ल म पढाइदिन सक्छु भने त्यति रिस्क लिन चाहिँ सक्दैन। त्यसैले यसलाई अभियानकै रूपमा चाहिँ हरेक दिन स्कुलमा चाहिँ अब एमए पढेका कस्ता कस्ता ट्यालेन्ट मान्छेहरू चाहिँ पनि त थुनामा बसिरहेको छन् नि। अब ती व्यक्तिहरूको चाहिँ नि अब जुन ज्ञान हो, जुन क्षमता हो चाहिँ त्यो जुन अब अपराध गरेर चाहिँ भित्र जानुभएको छ, त्यो अब म अपराध कहिले पनि गर्ने छैन भने जुन एउटा उसले पश्चाताप गरिसक्यो र निश्चित चाहिँ उसलाई चाहिँ अदालतले तोकेको कैद चाहिँ उसले भुक्तानी गर्न केही प्रतिशत बाँकी छेपछि त्यो बाँकी प्रतिशत चाहिँ समाजमा चाहिँ युज गर्ने, राज्यको लागि युटिलाइज चाहिँ गर्नु पऱ्यो भन्ने हिसाबमा चाहिँ त्यो खुला कारागारको चाहिँ व्यवस्था चाहिँ त्यो कानुनको मकसद, त्यसको नियमावली ऐनको मकसद चाहिँ त्यही हो चाहिँ हेर्नुहोस् अब त्यो। त्यसैले चाहिँ यो कुराहरू अझै व्यापक रूपमा जनस्तरमा थुनाभित्र यी कुराहरू चाहिँ सरकारले पनि त्यति चाहिँ ध्यान दिइसकेको छैन। अब विधायकी मनसाय चाहिँ केही न केही चाहिँ अब त्यो थुनामा रहेको व्यक्तिहरूको जीवनस्तरको उसको सुधारात्मक रूपमा चाहिँ जानुपर्छ भन्ने हिसाबमा त्यो गरेको छ र अझै त्यो व्यापक रूपमा आइसकेको चाहिँ छैन। र त्यसलाई चाहिँ त्यो ल्याउनुपर्छ, त्यो चाहिँ त्यो अगाडि बढाउनुपर्छ र थुनालाई अब आफ्नो जीवन सुधार्नको लागि केही मौका पनि दिनुपर्छ र यो अब राज्यलाई पनि चाहिँ सपोर्टकै विषय चाहिँ हुन्छ र अब यो उत्पादनमूलक काममा चाहिँ ती थुनाहरू चाहिँ प्रवेश हुन्छन्, त्यसले गर्दाखेरि त्यो राम्रो हुनसक्छ भन्ने हिसाबमा हो।
इन्टरनेसनल लमा चाहिँ कतिको त्यो प्र्याक्टिस भएको छ प्र्याक्टिकली रूपमा खुला कारागार?
होइन, यो त चाहिँ अब संसार त एउटा ग्लोबलाइजेसन सबै ठाउँमा चाहिँ त्यो बाहिर भएर नै चाहिँ यहाँ अब त्यसको रिफ्लेक्ट यहाँ परेको हो नि त। अब हरेक चाहिँ मुलुकमा चाहिँ अब यो उनीहरू त अब हरेक कुरामा चाहिँ सचेत छन् पर्यो। सचेत भइसकेपछि कानुनको मकसद पुरा गर्नको लागि चाहिँ अब त्यो विभिन्न चाहिँ मुलुकहरूमा चाहिँ यो खुला कारागारको चाहिँ व्यवस्था चाहिँ हरेक ठाउँमा चाहिँ लागू भइरहेको छ। अब हाम्रो नेपालमा पनि चाहिँ ऐनमा व्यवस्था भएको छ, तर मैले अहिलेसम्म चाहिँ त्यो देखिरहेको चाहिँ छैन। यतिजना चाहिँ थुनुवाहरू चाहिँ फलानु चाहिँ अब नक्खुबाट चाहिँ यतिजना, सेन्टरबाट यतिजना, भीमफेदीबाट यतिजना, अन्य अन्य नेपालका चाहिँ विभिन्न जिल्लाका कारागारबाट यतिजना चाहिँ खुला कारागारमा गएका छन् भन्ने कुरो न काहीँ न्युजमा आएको चाहिँ छ, न कसैले चाहिँ त्यो लिएको चाहिँ छ। त्यो ऐनमा भएको चाहिँ व्यवस्थालाई यसलाई अझै चाहिँ नि विस्तार गर्नुपर्छ र यो त्यसलाई एउटा जनचेतना दिनुपर्छ। अलिकति चेतना दिएर चाहिँ त्यहाँभित्रका मान्छेहरूलाई पनि को को चाहिँ खुला कारागारमा चाहिँ आउन चाहिँ तयार छन् र कसले क्राइटेरिया मिट गरेको छ भनेर यो राज्यबाट चाहिँ अलिकति यसको निगरानी गरेर यसलाई अलिकति अगाडि बढाउनुपर्छ भन्ने भयो। अब न्यायालयप्रति चाहिँ मेरो चाहिँ अब वितृष्णा, अब म आफै कानुनको चाहिँ अब एउटा चाहिँ अभियन्ता, कानुनको विद्यार्थी र अब मेरो पेसा पनि चाहिँ त्यही भएको हुनाले चाहिँ जुन पेसामा लागिरहेको छ त्यसैको चाहिँ विरोध गर्ने होइन कि चित्त नबुझेका कुराहरू चाहिँ भएको छैन भन्ने। जस्तै अब एउटा चाहिँ मिसिल झिकाउने पूर्ण आवेदन चाहिँ दर्ता गर्यो चाहिँ अब पाटनमा चाहिँ ब्याङ्किङ कसुर मुद्दा चाहिँ लाग्यो ललितपुरमा, त्यो ब्याङ्किङ कसुर मुद्दाको चाहिँ पूर्ण आवेदन चाहिँ सर्वोच्चमा पर्यो। सर्वोच्चले चाहिँ यो मिसिल चाहिँ झिकाइदिए के अरे पठाइदिनु भनेर चाहिँ यहाँबाट पत्र काट्छ।
त्यो पत्र काटेको एक वर्षसम्म पनि चाहिँ पाटनबाट चाहिँ मिसिल चाहिँ सर्वोच्चमा आइपुग्दैन। भनिसकेपछि यो सर्वोच्चले चाहिँ पाटनको चाहिँ दूरी हामीले देखेको त यहीँ सिंहदरबारनिर चाहिँ सर्वोच्च चाहिँ छ, रामशाह पथनिर, त्यहीँनिर हरिभवननिर चाहिँ नि अब उच्च अदालत पाटन छ। त्यहाँदेखि यहाँ आउनको लागि चाहिँ नि हिँडेरै जाने हो भने पनि 1-2 घन्टै लाग्ला ल, हिँडेर मात्रै जाने हो भने पनि। त भनेपछि अब अहिले त अब त्यो मेल इमेलको चाहिँ जमाना चाहिँ छ। अब त्यो पत्राचार गर्नेको लागि पनि अब हरेक अब अफिसमा टेक्निकल कुराहरू चाहिँ त्यो गर्नुपर्ने, अनि सँगसँगै चाहिँ म्यान पावर पनि अब अदालतमा चाहिँ अब जति पनि चाहिँ तामिलदारहरू छन्, पिउनहरू चाहिँ जति पनि छन् हेर्न सक्छ, त्यो कसैले पनि कसैको मुद्दामा चाहिँ दौडाउने चाहिँ परिपाटी चाहिँ छैन।
टेक्निकलमा फास्ट छ।
अब त्यही त्यहीँनिर चाहिँ उ गर्नको लागि उनीहरू चाहिँ हुलाकमा हाल्नुहुन्छ हेर्नुहोस्। अब हुलाकमा चाहिँ यहीँनिर सुन्धारा चाहिँ थियो, त्यही सुन्धाराको चाहिँ हुलाकबाट त्यहाँ पुग्नको लागि पनि एक महिना चाहिँ लाग्दैन। त्यो मैले भोगेका घटना चाहिँ हेर्नु
यो के हो, कानुनी प्रोसेसै यस्तो गर्नुपर्ने हो कि यो चाहिँ अब नियत बसे यस्तो भयो त?
होइन, त्यो मैले भनिहालेँ नि। यो हिजो के थियो त भन्दाखेरि यो हुकुमी शासन अथवा चाहिँ एकतन्त्रीय शासनले चाहिँ स्थापना गरेका चाहिँ न्यायालयहरू छन्, जुन न्यायालय चाहिँ सरकारप्रति वफादार थियो। न्यायालय भनेको हाम्रो भनाइ के जनताप्रति वफादार हुनु पर्यो, नागरिकप्रति वफादार हुनु पर्यो, मान्छेको त्यो नैसर्गिक हकप्रति वफादार हुनु पर्यो, मान्छेको मानव अधिकारप्रति वफादार हुनु पर्यो, मौलिक हकप्रति वफादार हुनु पर्यो, न्याय सत्यप्रति वफादार हुनु पर्यो, मुलुकको अमन चैनप्रति वफादार हुनु पर्यो। यो सरकारप्रति, कुनै अब पार्टीको लिडरप्रति, कुनै चाहिँ अब त्यो लोभ लालचप्रति चाहिँ वफादार भयो भने त्यो सत्य त हराउने भयो, न्याय त हराउने भयो। त्यसैले चाहिँ त्यो न्याय चाहिँ अब त्यो हिजोको चाहिँ दिनमा के आइरहेको थियो भने नि एउटा चाहिँ निश्चित चाहिँ त्यो जुन शासक थियो त्यो शासकप्रति चाहिँ उत्तरदायित्व हुने, जवाबदेहिता हुने, त्यसप्रति त्यो प्रणाली चाहिँ थियो। त्यो प्रक्रिया चाहिँ अहिलेसम्म त्यो चलिरहेको चाहिँ भयो थियो। त्यो श्राद्धमा चाहिँ बिरालो बान्ने चाहिँ चलनदेखि अहिलेसम्म त्यो चलिरहेको चाहिँ भयो। त्यसैले हाम्रो भनाइ चाहिँ मैले अघि नै भनिसकेको थिएँ नि, न्याय चाहिँ नि जनताप्रति वफादार हुनु पर्यो, सत्यप्रति वफादार हुनु पर्यो चाहिँ नि, होइन, मुलुकप्रति, मुलुकको अमन चैनप्रति, शान्ति सुरक्षाप्रति चाहिँ नि त्यो यी मौलिक अधिकार, मानव अधिकार, मान्छेका नैसर्गिक अधिकारप्रति चाहिँ वफादार हुनुपर्ने चाहिँ ठाउँमा अब हाकिमप्रति वफादार, अनि प्रधान न्यायाधीशप्रति वफादार, प्रधानमन्त्रीदेखि वफादार, राष्ट्र प्रमुखसँग वफादार, संसदप्रति वफादार चाहिँ हुने चाहिँ जुन न्यायाधीशले आफूले के सोचिरहेको छ बुझ्नुभयो तपाईँले? न्यायाधीशले एउटा म त जागिरदार कर्मचारी हुँ भन्ने सोचिरहेको छ। हामीले चाहिँ त्यो सोचे होइन, हामी त उहाँ न्यायमूर्ति हुनुहुन्छ। न्यायमूर्तिले चाहिँ नि आँखा चिम्म पारेर चाहिँ नि प्रमाण मिसिलको चाहिँ आधारमा सत्यसँग गएको गहिराइमा चाहिँ पुगेर अनि न्याय दिनुपर्ने हो चाहिँ। त्यो न्याय चाहिँ नदिकन चाहिँ कुन वकिलले बहस गरिराखेको छ, यो कुन पार्टीको चाहिँ वकिलले बहस गरिराखेको छ, यसको ब्याकग्राउन्ड चाहिँ के हो चाहिँ त्यो न्याय सत्य के हो कस्तो हो त्यो थाहा छैन चाहिँ त्यो अनि कुन पार्टीको वकिलले चाहिँ कुन चाहिँ लबिङको चाहिँ वकिलले चाहिँ यसले चाहिँ के बहस गरिरहेको छ यसको चाहिँ मैले के गर्नुपर्ने हो र भनेर अब त्यस्तो तरिकाले बाटाबाटै न्याय चाहिँ अहिले चाहिँ हुर्किराखेका चाहिँ छन्। यो मेरो चाहिँ विरोधको कुरा चाहिँ यहाँनिर चाहिँ हो त्यो।
जस्तो न्यायाधीश हुनको लागि पनि पहिला अधिवक्ताकै लेभलबाटै चढ्दै जाने हो होइन, उहाँहरूले पनि त पहिला त्यो फेस गरेर गएको कुरा त्यहाँ पुगिसकेपछि कुर्सीमा पुगेपछि चाहिँ किन बिर्सिने रहेछ?
होइन, अब कुर्ती त नि कुर्तीमा के अब त्यहाँ गइसकेपछि के हुन्छ त भन्दाखेरि अब पहिला चाहिँ अगाडि आँखा हुन्छ, त्यसपछि पछाडि आँखा भयो जस्तो हुन्छ नि, किनभने केही कुराहरू चाहिँ अब देखिँदैन त्यहाँ। अब अहिले न्यायालयमा चाहिँ जुन अब न्यायिक मूर्तिको रूपमा बसिरहनु भएको छ मान्य न्यायाधीशज्यूहरू, उहाँहरूको चाहिँ त्यो एउटा मनोगत नै के चाहिँ कन्सेप्ट चाहिँ अब लाई म चाहिँ त्यो त्यसलाई अहिलेदेखि आजैबाट चाहिँ छोड्नुहोस् भन्ने अनुरोध आग्रह के गर्छु भने न्यायाधीश भनेको न्यायमूर्ति हुन्, सबैको आश भरोसाका केन्द्र। उहाँले चाहिँ नि न्यायप्रति मात्रै वफादारी हुने, जनताप्रति वफादारी हुने, मुलुकप्रति वफादारी हुने, सत्यप्रति वफादारी हुने, कानुनको मकसदप्रति चाहिँ वफादारी हुने, न कि चाहिँ अब त्यो सिनियर न्यायाधीशप्रति वफादार हुनु पर्यो, न चाहिँ त्यो अब त्यो कुनै चाहिँ अब प्रमुख राजनीतिक दलका चाहिँ अब त्यो शीर्ष नेताप्रति वफादार हुनु पर्यो, न कसैप्रति चाहिँ अब त्यो आफूलाई चाहिँ अब त्यो नियुक्ति गर्दाखेरि सिफारिस हुने चाहिँ व्यक्तिप्रति वफादार हुनु पर्यो, न म एउटा जागिरदार हुँ त्यसैले मैले जागिरको फर्ज मात्रै निभाएको भन्नेप्रति चाहिँ वफादार हुनु भएन। एक दिन मात्रै एउटा मात्रै मुद्दामा फैसला चाहिँ गरे पनि त्यो सत्य मैले गरिराखेको छु है, यो कुरो सत्य चाहिँ छ, सत्यभित्र म प्रवेश गरेको छु, सत्य नै न्याय हो भन्ने तरिकाले चाहिँ नि त्यसरी चाहिँ बसेर चाहिँ त्यो कोबाट चाहिँ त्यो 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 इजलासको त्यो बेन्चमा त्यसरी चाहिँ आसन चाहिँ त्यो आसनमा चाहिँ त्यसरी चाहिँ बसेर चाहिँ सत्यबाट चाहिँ सत्यलाई चाहिँ नडगमगिने गरिकन त्यसरी इन्साफ चाहिँ दिन मेरो चाहिँ अब श्रीमानज्यूहरूमा चाहिँ अनुरोध हो। हेर्नुहोस् अब त्यो
एउटा व्यक्ति चेयरमा बसेको हुन्छ, एउटा व्यक्ति क्रिमिनलको रूपमा गएको हुन्छ, चाहे ऊ फसेको होस् अथवा उसले साँच्चै गरेको होस् होइन। अब एउटा व्यक्तिको हातमा चाहिँ एउटा व्यक्तिको पुरै लाइफ हुन्छ होइन, त्यही भएर उहाँहरूले अलिकति त्यसमा सिन्सियरली रूपमा सोचिदिनु चाहिँ पर्छ यहाँको भनाइ।
कुरा के हो भने अब मान्छे चाहिँ नि परिबन्धबाट पनि केही कुराहरू चाहिँ नि अब एउटा चाहिँ हामीले चाहिँ पहिला पहिला पुस्तक परिबन्धबाट पनि कानुनको चाहिँ नि दायरामा चाहिँ मान्छे पस्छ परिबन्ध भने। जस्तो श्रीमान श्रीमती पहिला अब हामीले पढ्दाखेरि श्रीमान श्रीमती कोठामा चाहिँ अब गफ गरिराखेका चाहिँ राखेका रहेछन्, एउटा चाहिँ त्यो माकुरो आएछ, श्रीमान भन्छ कि हो माकुरो आयो यसलाई त टोक्छ म मारिदिन्छु भन्दो रहेछ, श्रीमती श्रीमती चाहिँ नमार नमार चाहिँ भन्दो रहेछ, होइन म मारिदिन्छु भनेर चाहिँ तमसा तमसै हुँदाखेरि चाहिँ आखिरमा श्रीमानले त्यो माकुरोलाई चाहिँ मारिहालेछ। अनि त्यो श्रीमतीले हे भगवान स्वर्गवास होस् स्वर्गवास होस् भनेर भन्दाखेरि त्यही एउटा बटुवा चाहिँ सुनिराखेको रहेछ। हेर्नुहोस् अब त्यही बटुवाले त्यो सुनेको कुरामा त्योभन्दा पल्लो घरमा चाहिँ नि कर्तव्यजनको चाहिँ घटना भएछ चाहिँ। त्यो कर्तव्यजनको घटनामा चाहिँ अब त्यो अनुसन्धान हुँदै जाँदाखेरि अनि त्यो बटुवाले चाहिँ के भन्छ भने यो घरमा चाहिँ म मार्छु भन्ने, ऊ चाहिँ नमार भन्ने, अनि पछि स्वर्गवास होस् स्वर्गवास होस् भनेर चाहिँ नि यसरी चाहिँ नि अब भन्न मैले चाहिँ सुनेको भन्दाखेरि त्यो बटुवाले सुन्दाखेरि त्यो व्यक्ति पनि चाहिँ नि त्यो पल्लो घरमा भएको घटनाको चाहिँ नि एउटा कानुनी चाहिँ उसमा अनुसन्धानमा चाहिँ आइसके पछाडि भलै उसले चाहिँ पछि चाहिँ पायो होला त्यो एउटा। त्यसैले यो परिबन्धमा कहिलेकाहीँ चाहिँ अब यस्तो अवस्थामा पनि कानुनको चाहिँ फन्दामा मान्छे चाहिँ पर्छन्। त्यसैले फन्दामा चाहिँ परेको चाहिँ व्यक्तिलाई अब यता सरकारी के अरे प्रहरीले चाहिँ अनुसन्धान गर्यो, जस्तो सुकै अनुसन्धान गर्यो चाहिँ त्यो, अनि त्यो अनुसन्धान जस्तो सुकै अनुसन्धान गरेको चाहिँ हो त्यो जस्ताको त्यस्तै चाहिँ नि अब त्यो सरकारी वकिलले चाहिँ त्यसलाई चाहिँ अब त्यो अभियोग दर्ता गर्ने, अनि अभियोग दर्ता गरी न्यायालय पनि जस्ताको त्यस्तै चाहिँ म्याद थपिदिने। हेर्नुहोस् अब त्यो मान्छेलाई चाहिँ अब 25 दिनसम्म थुना राख्ने हाम्रो अधिकार हो चाहिँ भन्छ अब प्रहरी हेर्नुहोस्। अनि अब 25 दिनमा अनि न्यायालयले के गर्छ भने 5 दिनको 7 दिनको 10 दिनको म्याद थप्छ नि। त्यो 5 दिनभित्र चाहिँ के काम भयो, कति काम भयो, के चाहिँ अनुसन्धान भयो भनेर सोध्दैन चाहिँ हेर्नुहोस् अब त्यो। त्यसैले अब अनि सरकारी वकिलले पनि प्रहरीले अनुसन्धान गरेको कुरामा चाहिँ अब साँच्चीकै चाहिँ तिनी अपराध गरेको व्यक्तिमाथि चाहिँ अनुसन्धान भइरहेको चाहिँ छ कि कुनै व्यक्तिलाई चाहिँ त्यसै चाहिँ अब जबरजस्त गरिएको चाहिँ छ कि कुनै एउटा प्रहरीको चाहिँ रिसिभी भएको व्यक्तिलाई फसाइदिएपछि यी कुराहरू चाहिँ सरकारी वकिलले चाहिँ हेर्दैनन्। त्यसैले अब यो कुराहरू चाहिँ कस्तो छ भने केही कुराहरू चाहिँ अब अलिकति प्रवृत्त भावना चाहिँ राखेर अर्कालाई चाहिँ फसाउने, अर्कालाई चाहिँ अब दुःख दिने नियतबाट पनि कहिलेकाहीँ चाहिँ यस्ता घटनाहरू चाहिँ अदालतमा प्रवेश भएर आएका चाहिँ छन्। त यी कुराहरूलाई पनि चाहिँ न्यायमूर्तिहरूले चाहिँ हेरिदिनु पर्ने हुन्छ। अब जस्तो चाहिँ नि अब यहाँ ब्याङ्किङ कसुरका कुराहरू चाहिँ छन् हेर्नुहोस्। ब्याङ्किङ कसुरका मुद्दामा त्यही एउटा चाहिँ चेकमा ठगीमा पनि चाहिँ त्यही मुद्दा लगाइदिएछ, चेक अनादरमा पनि त्यही मुद्दा लगाइदिएछ, ब्याङ्किङ कसुरमा पनि त्यही मुद्दा लगाइदिएछ। हेर्नुहोस् अब एउटा चाहिँ व्यक्तिले चाहिँ चेक काटेर दियो, त्यो चेकमा चाहिँ पर्याप्त मात्रामा पैसा भएन, पैसा नभइसके पछाडि चाहिँ अब त्यो चेक अनादर भयो भनेर जिल्ला अदालतमा एउटा चेक अनादर सम्बन्धी मुद्दा एउटा जाने भयो। अनि अर्को चाहिँ नि अब ब्याङ्किङ कसुर गरेर चाहिँ जानी जानी त्यो आफ्नो खातामा पर्याप्त रकम छैन भनेर जानी जानी चेक काटेको हुनाले चाहिँ निजले चाहिँ ब्याङ्किङ कसुर गर्यो भनेर चाहिँ अर्को वाणिज्य सम्बन्धी चाहिँ अब कसुर चल्ने सम्बन्धी त्यो चाहिँ छुट्टै चाहिँ अब त्यो होला मुद्दा दर्ता गर्ने भयो। अनि त्यसपछि चाहिँ नि अब त्यो अरू यसले ठग्यो भनेर त्यो ठगीमा पनि चाहिँ त्यो लाग्ने भएन। त्यसैले चाहिँ नि यो हाम्रो यो न्याय प्रणाली चाहिँ नि अब न्यायाधीशलाई चाहिँ जस्तो सुकै आओस् चाहिँ त्यो अरबको हो कि खरबको चेक होस् कि यो नेपालको बजेटभन्दा बढीको चाहिँ चेक आयो भने पनि न्यायाधीशले चाहिँ बिगो बमोजिम जरिमाना हानिदिन्छ। त्यो ठोकुवा भनिदिन्छु म, अहिलेसम्म चाहिँ त्यही गरिरहेको छ। हेर्नुहोस् अब त्यो बिगो बमोजिम जरिमाना कानुनले त्यही भनिदिएको छ, न्यायाधीशले त्योभन्दा चाहिँ तल भन्ने ठाउँ पनि छैन, माथि भन्ने ठाउँ पनि छैन। अब त्यो अरब खरबको चाहिँ नि त्यो चेक चाहिँ नि को स्रोत के हो त, ऊ दिन सक्ने व्यक्ति हो कि होइन, लिन सक्ने पर्ने कारण चाहिँ के हो, यहाँभित्र प्रवेश गर्नु पऱ्यो नि त पहिला। अब यहाँभित्र चाहिँ प्रवेश गर्नु तपाईँले 60 लाख 2 करोड 1 करोडको चेक काट्नुभयो चाहिँ कसैलाई भने त्यो चेक त नि तपाईँले उसलाई चाहिँ किन दिनुपर्ने चाहिँ थियो, त्यो त उसले चाहिँ त्यो उसलाई चाहिँ त्यो त्यति चेक त्यो पैसा चाहिँ दिनुपर्ने उसको चाहिँ के स्रोत चाहिँ छ त, बा यो चेक जबरजस्ती गरेको चाहिँ चेक हो कि वा चोरेर चाहिँ अब लिएको चाहिँ चेक हो कि त्यो भन्नु। अनि त्यसपछि चाहिँ अब त्यो चेक बाउन्स भयो भनेर ब्याङ्कले पनि चाहिँ एउटा चाहिँ एभरेस्ट ब्याङ्कको चाहिँ चेक छ भने अर्को चाहिँ अब त्यो वाणिज्य ब्याङ्कबाट अनि जुनसुकै ब्याङ्कबाट पनि चाहिँ त्यो चेक बाउन्स चाहिँ के अरे त्यो चेक बाउन्स चाहिँ भयो भनेर चाहिँ त्यो पर्याप्त रकम छैन भनेर अरू अरू ब्याङ्कले पनि त्यो व्यक्तिले सोध्ने यहाँ गर्ने तपाईँको चाहिँ यस्तो आएको छ पैसा कहिले दिनुहुन्छ केही त्यो ब्याङ्कले पनि केही पनि सोध्दैन त्यो सम्बन्धित चाहिँ खातावालालाई चाहिँ त्यो। त्यसैले यो मुलुक चाहिँ के छ बडा चाहिँ अब त्यो अब यो समाज चाहिँ अब कसरी चाहिँ मेन्टेन गर्ने भन्ने कुरो चाहिँ अब यो न्यायालयको हात हुने हो क्या। अमन चाहिँ मेन राख्ने भनेको न्यायालयले चाहिँ हो। त्यो जतिसुकै चाहिँ अपराध चाहिँ हो नि न्यायालयबाट सत्यता मात्रै चाहिँ बाहिर आउँछ न्यायबाट चाहिँ भन्ने चाहिँ त्यो हुनुपर्ने ठाउँमा न्यायालयबाट चाहिँ असत्य पनि फैसला भएका छन्, सत्य पनि फैसला भएका छन्। चाहिँ अब त्यो पैसा खाएर चाहिँ फैसला गर्यो भन्ने कुरो पनि अब मैले भनिराखेको होइन चाहिँ यो त अब यो अब त्यहाँ न्यायालयभित्रकै चाहिँ अब व्यक्तिहरूबाट चाहिँ अब यो ओकल्दै आएको कुरा हो त्यो। त्यसैले अब यो अहिले चाहिँ यो सारा चाहिँ अब यो न्यायालयलाई चाहिँ कसरी चाहिँ यसलाई चाहिँ अब त्यो बदनाम गराउन चाहिँ सकिन्छ, न्यायालयलाई कसरी पुनर्संरचना गराउन चाहिँ सकिन्छ, न्यायालयले चाहिँ कसरी चाहिँ सत्यको मार्गमा चाहिँ अब के अरे डोर्याउन चाहिँ सकिन्छ भनेर कहीँ कतैबाट चाहिँ नि अलिकति अब आवाज उठेको जस्तो चाहिँ मलाई लागिरहेको छैन। यही न्यायालय नै ठिक छ, यही नै जे छ प्रणाली यही चाहिँ ठिक छ भन्ने हो भने त अब यी कुराहरू चाहिँ आउनुपर्ने थिएन नि त। न्यायालयमा भ्रष्टाचार बढ्यो, न्यायालयमा चाहिँ अब त्यो घुसखोरी चाहिँ अब आयो, न्यायालय चाहिँ अब उहाँहरूले न्याय चाहिँ ढिलो भयो, यी कुराहरू चाहिँ आउने थिएन नि त। यही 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 न्याय प्रणाली यही ठिक छ भने त यी कुरा आउने थिएन। त्यसैले यो अहिले जुन छ यो चाहिँ ठिक छैन कि त, यस विषयमा कहीँ छलफल गर्ने हो कि त भन्ने चाहिँ नि हाम्रो चाहिँ कुरा हो।
जस्तो अधिवक्ताहरूको पनि कुरा गरौँ, जस्तो अधिवक्ताहरूले चाहिँ अब जस्तो कुनै पनि केसको डिल हुन्छ होइन, उहाँहरूले कति पैसा लिनुहुन्छ, अधिवक्ताहरूको पनि यस्तो यति चाहिँ लिन मिल्ने हो भन्ने पनि बनाउनु पर्छ जस्तो यहाँलाई लाग्दैन? जस्तो थोरैमा धेरैमा उहाँहरू दुईजना दुई पक्षको मात्रै बिच कुरा हुन्छ, त्यसमा न उहाँहरूले कर तिर्नुहुन्छ न के गर्नुहुन्छ होइन। अधिवक्ताहरूको विषयमा पनि केही बोल्न पर्ने होइन र?
अहिले त करको चाहिँ दायरामा अधिवक्ताहरू सबैलाई चाहिँ ल्याइसकेको छ, फर्म चाहिँ दर्ता गर्नुहोस् भनिरहेको छ, फर्म चाहिँ दर्ता गर्ने, प्यान नम्बर लानुहोस् भन्ने भनिसकेको चाहिँ छ। अब यस विषयमा पनि
होइन, मैले भन्न खोजेको जस्तो डिल हुने बेलामा जस्तो पैसा लेनदेन हुन्छ नि, जस्तो कुनै केस हेरिसकेपछि त्यो केसको विषयमा कति पैसा लिने के गर्ने भन्ने विषयमा पनि केही बनाउनु पर्ने होइन र खाका?
त्यो अब अहिले चाहिँ भर्खर चाहिँ त्यो उसमा चाहिँ छलफलमा चाहिँ छ त्यो, मेरो विचारमा अब त्यो बारले अब पहल गरिराखेको चाहिँ छ अथवा त्यो सम्बन्धित चाहिँ सरकार पक्षबाट पनि त्यो कुरो आइराखेको चाहिँ छ। अब कति चाहिँ कुन लेभलको चाहिँ कानुन व्यवसायलाई चाहिँ एउटा मुद्दा हेरे बापत कति फी लिनुपर्ने, त्यो फिसको चाहिँ निश्चित चाहिँ कर चाहिँ कति तिर्नुपर्ने भन्ने कुरो त्यो अब ऐनको रूपमा आउँदैछ। अब त्यो अहिले चाहिँ त्यो छलफलमा चाहिँ छ, त्यो हिजो मात्रै त्यस विषयमा चाहिँ कुरा चाहिँ भइरहेका छन्। जस्तो अब कुनै व्यक्तिले चाहिँ अब एउटा अधिवक्ता अब आफ्नो चाहिँ कानुन व्यवसाय चाहिँ राख्न खोज्यो, त्यसको पैसा चाहिँ अब कति दिने भन्ने कुरो अहिलेसम्म हाम्रो ट्रेन्ड चाहिँ उयो पुरानै ट्रेन्ड छ होइन।
जति मन लाग्यो लिने, सकेसम्म लिने,
जति मन लाग्यो चाहिँ अब दिने भन्ने कि जति मन लाग्यो लिने, दिनेले चाहिँ नदियो भने लिनेले त के लिन्थ्यो र होइन।
दुइटै।
दिनेले पनि चाहिँ अब तर दिने मान्छेलाई चाहिँ बाध्य पार्नु र चाहिँ सुखुसी रूपमा चाहिँ दिनु एउटा चाहिँ त्यो त्यहाँनिर चाहिँ समस्या। तर आफ्नो फी कति हो त अब एउटा कानुन व्यवसायीले चाहिँ एउटा मुद्दामा चाहिँ अब त्यो लेख्नेदेखि लिएर बहस गर्नदेखि लिएर चाहिँ अब त्यो 20-25 हजार रुपियाँ चाहिँ दिएको हुन्छ, त्यो मुद्दा नटुङ्गेसम्मको लागि त्यो कानुन व्यवसायलाई चाहिँ त्यो पक्षले पनि छोड्या हुँदैन, त्यहाँनिर पनि समस्या छ। हेर्नुहोस् अब त्यो 20-25 हजार दिएको हुन्छ, लेख पनि त्यसैमा भन्छ, बहस गरेर पनि त्यसैमा भन्छ। अब अदालतमा चाहिँ जानुहोस्, अब त्यो पालो आउँदैन चाहिँ के अरे पालो आउँदैन भनिदिन्छ। 40-50वटा चाहिँ मुद्दाका चाहिँ पेशीहरू चाहिँ राख्छन्, हेर्ने बेला चाहिँ 8-10वटा चाहिँ हेरिन्छ भनिसकेपछि अब त्यो पालो चाहिँ नि अब त्यो नआइसकेपछि हामीले दिनभरि बसिरहनु पर्ने हुन्छ, अनि बेलुका मात्रै थाहा हुन्छ चाहिँ त्यो पालो आउने नआउने, खाजा पछाडि मात्रै थाहा हुन्छ। त्यसैले समय पनि त गएको हुन्छ कानुन व्यवसायहरूलाई चाहिँ अब त्यो। त्यसैले जुन अहिले भइरहेको छ अब यसलाई अझै चाहिँ सरकारको तर्फबाट व्यवस्थित गऱ्यो भने त सबै राम्रै चाहिँ हो नि। त्यसमा पनि अब तपाईँ आफै भन्नुहोस्, अब एउटा अपरेसनको डक्टरले चिरफार गर्यो भने कति लिने? उनीहरूले आफ्नो निर्णय गरेको छ, त्यो कानुनले चाहिँ तैँले यति यो चाहिँ नि मृगौलामा एउटा मृगौला चाहिँ फेल भएको, एउटा मृगौला चाहिँ छँदैछ भने अब त्यो एउटा मृगौला चाहिँ तैँले चाहिँ त्यसलाई बाहिर फालेको चाहिँ यति पैसा भन्ने त भनेको छैन नि डक्टरलाई चाहिँ त्यो। त्यसैले इन्जिनियरलाई पनि चाहिँ तैँले यो घरको यति चाहिँ नक्सा गरे बापतमा तँलाई पैसा यति कहीँ भनेको छ त। तैँले अब बरु राजनीतिक दलका नेताहरू त वडा अध्यक्ष भए बापत तँलाई पैसा महिनाको यति, त चाहिँ माननीय भए बापत महिनाको यति भनिदिएको छ। नेताहरूलाई चाहिँ ठिक छ, किनभने उहाँहरूले आफ्नो कानुन आफूले बनाएको चाहिँ छ। त हामीलाई कानुन कसले बनाइदिने? त्यो त सरकारले चाहिँ बनाउनु पर्ने हो त्यो नि। त्यो सरकारले चाहिँ अब त्यतिसम्म सोच भएको चाहिँ छैन। अब यहाँ विधायिकाको काम भने त कानुन बनाउने काम हो नि। अब कानुन चाहिँ हाम्रो परम्परागत कुरो के छ त, पहिला पहिला पढाइ लेखाइ चाहिँ मान्छे चाहिँ थिएन, अनि जम्मै चाहिँ कार्यपालिकाबाट मस्यौदा हुँदै जान्थे, अनि व्यवस्थापिकामा गएर ताली पिटेर त्यसलाई कानुन बनाउँथ्यो। त्यही प्रचलन छ अहिले पनि हाम्रो।
यसमा कमजोरी कसको त? यसलाई चाहिँ अलिक प्र्याक्टिकल रूपमा चाहिँ नयाँ जेनेरेसन अनुसार चल्न नसकेको कमजोरी कसको हो त?
कमजोरी त हाम्रो अब यो त सबै चाहिँ मुलुक त राजनीतिबाट प्रभावित भएको हुन्छ। राजनीति हाँक्ने नेताहरूकै हो कमजोरी यो। अब तपाईँले चाहिँ अब पञ्चायत फालौँ भने प्रजातन्त्र ल्यायो, अब प्रजातन्त्र ल्याएपछि के भयो त भन्दाखेरि चाहिँ नि अब केही माननीयहरू चाहिँ थपे, माननीय त पहिला पनि चाहिँ थिए, पछि चाहिँ माननीयहरू चाहिँ थपिसकेपछि के भन्यो भने जुन व्यक्तिले चाहिँ त्यो प्रजातन्त्र ल्याउनको लागि चाहिँ सङ्घर्ष गर्यो त्यही माननीय भयो, त्यही प्रधानमन्त्री भयो, त्यही मन्त्रीहरू भए। त्यसले पनि चाहिँ नहुने भयो चाहिँ अब यो प्रणालीबाट त हामी सक्दैनौँ भनेर फेरि चाहिँ अझ चाहिँ विद्रोह भयो, यो प्रजातन्त्र पनि फालेर फेरि संहिता आउनु पऱ्यो भने त्यो संहिता चाहिँ जसले चाहिँ अब त्यो दुःख गर्यो, दुःख कष्ट गर्यो, जसले विद्रोह मचायो ती व्यक्तिहरू नै चाहिँ अब त्यो राज्यमा हालिमाली गरिरहेका छन्। अब उहाँहरूलाई चाहिँ के छ भने कम्तीमा पनि एउटा चाहिँ यो 21औं शताब्दीको चाहिँ युगमा अब पढेलेखा त अब हरेक घर घरमा चाहिँ पढेलेखा व्यक्तिहरू छन्। अब कार्यपालिका र व्यवस्थापिका र न्यायपालिका राज्यमा तिनवटा अङ्ग छन् होइन त। अब कार्यपालिकाको काम के हो त भने कार्यान्वयन मात्रै गर्ने, मुलुकले कार्यान्वयन के कार्यान्वयन गर्ने, संसदले बनाएको जुन ऐन छ त्यो ऐनले भने बमोजिममा मात्रै चाहिँ उसले कामहरू गर्ने। न्यायपालिकाको काम के हो त भने विवाद निरूपण चाहिँ गर्ने, अनि कार्यपालिकाले गरेका कामहरू कानुन विपरीत चाहिँ छन् भने त्यसलाई चाहिँ अवैध घोषित चाहिँ गर्ने। व्यवस्थापिकाले चाहिँ के गर्ने भने मुलुकमा अमन चैन काम राख्नको लागि चाहिँ कानुन निर्माण गर्ने। अब अहिले कानुनको कस्तो तरिकाले अब मन्त्रालयबाट जान्छ हेर्नुहोस् भने यस्तो कानुन चाहियो है हामीलाई भनेर भन्छ, अनि त्यही विषयमा चाहिँ त्यहाँ संसदका विभिन्न समितिहरू चाहिँ हुन्छन्, त्यहाँ छलफल चाहिँ हुन्छ, ताली पिटाउने काम। मुलुकलाई कस्तो कानुन चाहियो, कुन मन्त्रालयलाई कस्तो कानुन चाहियो चाहिँ भन्ने कुरो चाहिँ त्यो विज्ञ व्यक्तिहरू चाहिँ त्यही व्यवस्थापिकामा चाहिँ हुनु पऱ्यो नि। अनि उनीहरूले चाहिँ आफैले तय गरिसकेपछि त्यहाँ ल है यो कार्यान्वयन गर्नुपर्छ भनेर अनि सरकारलाई भन्नुपर्ने। अब अहिले चाहिँ सरकारले चाहिँ यो विधेयक आयो, गुठी विधेयक आयो, अर्को विधेयक आयो भन्छ चाहिँ हेर्नुहोस् अब त्यो त व्यवस्थापिका आफैलेबाट क्रिएट गर्नु पऱ्यो, कुन चाहिँ विधेयक ल्याउने र कुन कानुन पास गर्ने भन्ने कुरो त्यहीँबाट हुनु पऱ्यो त्यो। अनि त्यो कामलाई कार्यान्वयन चाहिँ गर्ने कार्यपालिकाले हो। यो त पहिल्यैदेखि नै चाहिँ त्यो उति बेला चाहिँ के थियो पढालेखा मान्छे चाहिँ थिएन, अनि उनीहरू मस्यौदा चाहिँ बनाउँथे, त्यो मस्यौदा अनुसारमा चाहिँ जान्थे, व्यवस्थापिकामा चाहिँ जान्थे। त्यो व्यवस्थापिकाले चाहिँ नि अलिकति चाहिँ अब त्यो अब उति बेला त अब नपढालेखा मान्छे पनि त मान्ने, अहिले चल्दै आएको थियो, अहिले पनि त नपढालेखा मान्छे पनि त मान्ने चाहिँ छ नि, ल्याप्चेवाला पनि छन्।
व्यावहारिक रूपमा चल्दै आयो।
अब त्यो अहिले पनि ठ्याक्कै चाहिँ त्यही छ। त्यसैले अब हामी अब यो म तपाईँहरूको यो सञ्चार माध्यमबाट के भन्छु भने यो सबै कुरामा चाहिँ यसको चाहिँ अझै पुनर्संरचना गर्नुमा अझै चाहिँ छ। व्यवस्थापिकाको चाहिँ सिस्टम पनि कार्यपालिकाका चाहिँ विधेयकहरू चाहिँ त्यो अब आउनै नदिने, त्यहाँ आफैले बनाउने, आफै विधेयक बनाउने, आफै पास गर्ने, अनि त्यो अनि कानुन अनि कार्यान्वयन मात्रै गर भनेर सरकारलाई चाहिँ भन्ने। सरकारले पनि चाहिँ त्यो विधेयक चाहिँ नदिने, माननीय भएर गएका छन् कानुन बनाउँछौँ भनेर गर्ने, बनाउनु के के कानुन बनाउँछ हामीले तपाईँहरूले चाहिँ किन दिने, सरकारले किन विधेयक पारेको? अब हामीलाई यस्तो चाहियो भनेर चाहिँ हामीले अब हामी वकिलहरूलाई चाहिँ अब बसेर चाहिँ हामी वकिलहरूलाई चाहिँ यति फिस चाहियो भनेर चाहिँ हामीले चाहिँ अब त्यो पेस गऱ्यो भने त्यहाँ ताली पिटिदिने हो नि त, त्यो त होइन नि त। त्यसैले चाहिँ यो मुलुकमा न्यायालय पनि त्यस्तै, सरकार पनि चाहिँ त्यस्तै, अनि व्यवस्थापिका पनि त्यस्तै, यी सबैको चाहिँ अझै मुलुकको हितको लागि र अझै यो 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 200 वर्ष भन्नुहुन्छ, 5000 वर्ष भन्नुहुन्छ, जतिसुकै वर्षमा यो अहिलेसम्म चाहिँ आइसकेको जुन युग छ, यो युगबाट अझै नयाँ तरिकाले जुन समाजवादी, साम्यवादी, जुन समृद्धिवादीको चाहिँ जुन हामीले अहिले अब त्यो कुरा गरिराखेका छौँ, त्यसमा प्रवेश हुनको लागि त केही न केही चेन्ज त हुनु पऱ्यो नि। जस्तै तपाईँ चाहिँ भन्नुहुन्छ अब न्यायालय चाहिँ जनताहरूले चाहिँ अब कुहियो भनिसकेका चाहिँ छ, न्यायालय कुहिएपछि चाहिँ अब न्यायको आस्था मर्ने भयो भन्ने किसिमको चाहिँ कुरा आइराखेको छ भनेर भन्नुहुन्छ। अब म त सकारात्मक सोच राख्ने मान्छे हुँ, कुहिए पनि चाहिँ त्यो त्यहाँबाट फेरि नयाँ चाहिँ अब त्यो बिउ आउँछ नि त। न्यायालय कुहिसकेका त छैन, तर चाहिँ यसलाई कुनै कुहाउने अब यो यस्तो किसिमको चाहिँ अब कहीँबाट चाहिँ त्यस्तो किसिमको कामहरू चाहिँ अब भएको चाहिँ छ भने त्यो स्वयं हाम्रै लागि चाहिँ त्यो घातक विषय हो।
सम्भावना।
त्यसैले न्याय मर्न दिनु हुँदैन, न्यायालय मर्न दिनु हुँदैन। तर यसभित्रका चाहिँ जुन कुहिएका जुन चाहिँ त्यो न्यायालय नै चाहिँ बिक्री वितरण गर्ने, न्यायालय नै चाहिँ अब त्यो बेचबिखन गर्ने, न्यायमा चाहिँ भ्रष्टाचार गर्ने, यी कुराहरू जुन विकृतिहरू छन् ती विकृति चाहिँ नि कुहियोस्, त्यसमा चाहिँ चाहिन्छन्। त्यसभित्रको चाहिँ जुन सत्यता हो त्यो सत्यताको चाहिँ अझै चाहिँ विचारपण हुन्छ। त्यसमा अझै फेरि नयाँ मुलुक अनुसारमा नयाँ अब एउटा रामराज्य चाहिँ नि अब त्यो स्थापना गर्नको लागि न्यायालयबाट पनि अझै सोच अलिकति सकारात्मकै राख्नुपर्ने अवस्था चाहिँ देखिन्छ।
जस्तो अधिवक्ताहरू पनि होइन अब एउटा एउटा इस्युजलाई लिएर होइन, यसमा जस्तो भ्रष्टाचार विरोधी गर्नेहरू होइन, अब त्यसमा नि एउटा एउटा इस्यु लिएर चाहिँ उहाँहरूले रिट दायर गर्नेदेखि लिएर होइन सङ्गठित हुने पनि गर्नुभएको छ। यहाँले स्वयंले चाहिँ आफूले चाहिँ अब मौखिक रूपमा मात्रै भन्ने भन्दा पनि अब त्यसमा चाहिँ लिखित रूपमै जाने अथवा कसैलाई चाहिँ अब यो चाहिँ गर्नु हुँदैन भनेर त्यसो विरोध स्वरूप केही गर्नु भएको छ त अहिले?
होइन, त्यो त यस्तो छ हेर्नुहोस्, अब त्यो सङ्गठित होइन अब त्यो तपाईँको भनाइ थियो, सङ्गठित आवाज चाहिँ हामीले बार मार्फतै गर्ने हो त्यो।
किनभने सङ्गठित आवाजहरू नउठेसम्म त हुँदैन नि त।
अब न्यायालयको संरक्षक भनेको पनि वास्तवमा अब बार नै हो, न्यायालयको संरक्षक बार हो। अब बारमा पदाधिकारीहरू अहिले कसरी चाहिँ नि अब आए त भन्दाखेरि पार्टीको टिकट लिएर आए, पार्टीका टिकटहरू
बारमा त यहाँ पनि एकचोटि गएको अध्यक्षको लागि
अध्यक्ष, अनि मैले अध्यक्ष महासचिवमा पनि मैले आफ्नो चाहिँ नि अब त्यो महत्त्वाकांक्षी चाहिँ दिएको थिएँ। त्यो मैले किन दिएको थिएँ भने सक्षम र बारलाई चाहिँ नि सक्षम बनाउने चाहिँ हो। बार कुनै चाहिँ नि अब राजनीतिक दलप्रति चाहिँ नि प्रभावित चाहिँ नहुने हो र न्यायालयको चाहिँ संरक्षकको रूपमा र न्यायालय नागरिकप्रति चाहिँ नि को वफादार चाहिँ एउटा चाहिँ पहरेदारको रूपमा चाहिँ न्याय अब उभ्याउनको लागि चाहिँ नि जुन पार्टीबाट चाहिँ टिकट चाहिँ लिएर चाहिँ आएर चाहिँ चुनाव जितिरहेका छन्, उनीहरूले आफ्नो स्वतन्त्रता पार्टीमा हालिदिया हुन्छ, स्वतन्त्रता आफ्नो छ भन्ने छैन। अहिले बार पदाधिकारीहरूले स्वतन्त्र रूपमा चाहिँ केही बरु बोलिहालौँ न त भन्ने कुरो उहाँलाई चाहिँ छैन, किनभने पार्टीले चाहिँ टिकट दिएको छ, पार्टीकै नामले जितिराखेको छ। स्वयं आफ्नो अब आफ्नो चाहिँ नि हाइटले, आफ्नो चाहिँ स्वाभिमानले, आफ्नै चाहिँ अब त्यो कारणले चाहिँ उहाँले जित्या होइन चाहिँ। त्यसैले चाहिँ गर्दाखेरि चाहिँ नि सरकारका नराम्रा कामलाई पनि मुखमा बुझो लगाएर बस्नु परेको चाहिँ हुन्छ। अब अहिले चाहिँ अब एनसेल काण्ड हेर्नुहोस्, अब त्यो न्यायालयबाट चाहिँ घरि एउटा चाहिँ फैसला भएको छ, घरि अर्को फैसला चाहिँ भएको छ। यस विषयमा बारको धारणा के छ भन्दाखेरि केही सुन्नुभएको छ? केही पनि सुनेको छैन हो त्यो। त्यसैले चाहिँ नि अदालतमा भएका चाहिँ जुन अब जस्तो संसदमा पनि त्यो कुरो चाहिँ चलिरहेको छ होइन, त्यही न्यायालय चाहिँ नि अब त्यो कर चाहिँ उठाउनुपर्छ भन्ने, त्यही न्यायालय चाहिँ नि त्यो यसको पुनर्विचार गर्नुपर्छ भन्ने। त्यसैले अब यो बारको आधिकारिक धारणा चाहिँ यसमा चाहिँ केही पनि आएको छैन। एउटा यत्रो पैसाको चाहिँ राष्ट्रिय इस्युको चाहिँ विषयमा चाहिँ केही छैन, किनभने अब त्यसभित्र चाहिँ अब त्यो अघोषित रूपमा चाहिँ यिनीहरूका नेता चाहिँ मुछिएका छन् भन्ने कुरो चाहिँ अब त्यो मोटामोटी हामीले चाहिँ बुझिराखेको कुरा चाहिँ हो त्यो। त्यसैले उनीहरूलाई पनि आफ्नो स्वतन्त्र तरिकाले बोल्न सक्ने अवस्था छैन। त्यो स्वतन्त्र तरिकाले बोल्नको लागि चाहिँ के गर्नुपर्छ भने, ल म बोल्दैछु स्वतन्त्र तरिकाले चाहिँ कोही चाहिँ मेरो चाहिँ इस्युमा आउनुहुन्छ भने न्याय क्षेत्रलाई राजनीति मुक्त चाहिँ बनाउनको लागि चाहिँ पहिला वकिलहरू आफू पनि राजनीति मुक्त हुनुहोस् र स्वतन्त्र हुनुहोस्। पहिला वकिल नै स्वतन्त्र हुन सकेन भने नागरिक कसरी स्वतन्त्र हुन सक्छन्? बिचरा नागरिक त फलानु पार्टीमा नगयो भने मेरो चाहिँ कुनै कल्याण छैन कि, म सुरक्षित छैन कि, म जागिरी पाउँदैन कि, मेरो कुरा कोही सुन्ने होइन कि, त्यसरी मैले त त्यहाँ राजनीतिको छातासँग चाहिँ कहीँ न कहीँ आबद्ध भइरहनुपर्छ भन्ने उनीहरू बिचरा भइरहेछन् भने अब हामी त कानुनसँग न्यायसँग चाहिँ अब त्यो जानकार भएका चाहिँ व्यक्तिहरूले पार्टीगत रूपमा भोट हाल्ने बेलामा कुनै एउटा चाहिँ हाल्यो होला त्यो अलग्गै पाटोबाट, अरू बेला त स्वतन्त्र हुनु पऱ्यो नि त। यो त यो बार भनेको त स्वतन्त्र एउटा संस्था भइसकेपछि व्यक्ति पनि स्वतन्त्र हुनुपर्छ भन्ने हिसाबले मैले स्वतन्त्र रूपमा चाहिँ आफ्नो उम्मेदवारी दिएको थिएँ त्यति बेला।
जस्तो जिज्ञासा आइहाल्यो मलाई, जस्तो म सक्षम छु, म स्वतन्त्र छु, म गर्छु भनेर तपाईँले आफ्नो ध्यान आफूलाई त्यसमा योग्य बनाउनु भयो होइन, उम्मेदवारी पनि दिनुभयो, फेरि किन पछि हट्नुभयो? तपाईँभन्दा सक्षम कोही भेट्नुभयो?
होइन, मैले अब तपाईँले चाहिँ नि अब अहिलेको कुरा गर्नुभयो होला, अहिले म अहिले अध्यक्ष उठिसकेपछि म पछि हटेको चाहिँ नि भन्ने विषयमा राजनीतिमा मैले उति बेला नै भनिरहेको थिएँ, राजनीति चाहिँ नि एउटा सम्भावनाको खेल हो। यो सम्भावनाभित्र चाहिँ नि अब 7वटा स हुन्छन् मैले चाहिँ नि भनेको थिएँ। 7वटा स भनेको चाहिँ नि सहकार्य हुन्छ राजनीतिसँग, कुनै पनि चाहिँ नि अब एउटा प्रत्याशीसँग अर्को प्रत्याशीको सहकार्य हुनेसँग सद्भाव हुने भयो, अनि समझदारी हुने भयो, अनि सहकार्य हुने भयो चाहिँ, अनि यी 7वटा चाहिँ मैले चाहिँ त्यो अनि सहयोग हुने भयो होइन। यी 7वटा नै सको चाहिँ सबै कुराहरू चाहिँ त्यहाँ सम्भावना चाहिँ देखेको हुनाले अनि अहिलेको चाहिँ मैले चाहिँ टिमलाई जसले चाहिँ अब यो हाम्रो चण्डेश्वर श्रेष्ठले चाहिँ अब उहाँले चाहिँ अब अध्यक्ष पनि दिनुभएको थियो, मैले उहाँलाई चाहिँ सहयोग गर्नको अर्थ चाहिँ के हो भने अब उहाँ एउटा कानुनको चाहिँ नि क्षेत्रमा चाहिँ लामो समयदेखि चाहिँ नि अनवरत रूपमा चाहिँ अब काम गरिराख्नु भएको एउटा अब योग्य, इमान्दार र सक्षम र वरिष्ठ अधिवक्ता समेत चाहिँ भइसकेको र कहीँ अकलङ्कित, कहीँ कलङ्क चाहिँ नलागेको, सबै पक्षबाट चाहिँ नि उहाँ चाहिँ राम्रो भइसकेपछि एकचोटि चाहिँ नि म यो राजनीति त त्याग पनि गर्न सक्नु पऱ्यो नि, राजनीति त त्याग पनि गर्न सक्नु पऱ्यो, सहकार्य गर्न सक्नु पऱ्यो, समर्थन दिन सक्नु पऱ्यो। त्यो पनि एउटा चाहिँ के हो भने म पछि हटेको चाहिँ होइन कि मैले चाहिँ नि आफ्नो मेरो एजेन्डा चाहिँ हुबहु उहाँले चाहिँ म चाहिँ सक्छु भनिसकेपछि ल त ठिक छ, तपाईँ त पार्टीगत रूपमा चाहिँ आउनु भएको भए पनि भोलि म चाहिँ मेरो आफ्नो स्वतन्त्रता मैले पार्टीलाई दिएको छैन, मेरो स्वतन्त्रता मैसँग चाहिँ राखेको छु भन्ने कमिटमेन्ट उहाँले गरिसके पछाडि अनि मैले उहाँलाई चाहिँ समर्थन चाहिँ दिएको हो। म चाहिँ ब्याक चाहिँ हट्यो होइन। अब त्यसको बावजुद पनि केही मतहरू म कहाँ आएकै चाहिँ थिएँ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन, यहाँले अझै पनि केही भन्न मन लागेको अथवा यसो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने केही छन् अन्त्यमा छुटेका कुराहरू भन्न सक्नुहुन्छ?
होइन, यो अब मैले त यो म प्राय गरेर चाहिँ नि यो जेलभित्रका कैदीहरूको चाहिँ नि समस्याको बारेमा र अदालतका चाहिँ नि कर्मचारीहरूले गर्न नचाहेका चाहिँ कुराहरूमा एउटा त्यो समसामयिक इस्यु भनेको अब बैङ्किङ कसुर होस् कि चाहे जुनसुकै चाहिँ कसुर होस्, एउटा चाहिँ नि अब के कि धरोटी कि जेठा माग्यो होइन त, धरोटी अथवा जेठा जमानी चाहिँ नि अब न्यायाधीशले माग्यो, त्यो जेठा जमानी चाहिँ नि अब भन्ने एउटा चाहिँ नि निर्देशिका बनाएको चाहिँ छ अब सर्वोच्च अदालतले चाहिँ नि त्यो एउटा 2066 सालमा जेठा जमानी छ भने धरोटी तथा जेठा जमानी छ भने सरकारी मूल्याङ्कन भन्दा चाहिँ नि बढी मूल्याङ्कन गरेर चाहिँ नि तैँले चाहिँ नि अब त्यो मूल्याङ्कन नगर्नु, कम्तीमा पनि सरकारी मूल्याङ्कन पुगेको चाहिँ छ भने त्यो जग्गा चाहिँ नि तैँले लिनु भन्ने किसिमको भयो। अब त्यो जग्गा चाहिँ सरकारी मूल्याङ्कन भएको जग्गा अब अहिले के छ भन्नुहुन्छ भने अब एउटा व्यक्ति थुनिएको छ, आफ्नो नाममा जग्गा चाहिँ छैन, घर परिवारको नाममा पनि छैन, भए पनि चाहिँ अब त्यो मूल्याङ्कन पुग्दैन, त्यतिले थेग्दैन। अनि अहिलेको मूल्याङ्कन चाहिँ अब जसो अब काभ्रेपलाल्चोक सिन्धुपाल्चोकको मूल्याङ्कन समितिले चाहिँ त्यहाँको जग्गाको मोटर बाटोसँग जोडिएको चाहिँ छ भने अब 16 लाख 20 लाख 30 लाख 50 लाख भनेर भनिदिएको छ। त्यहाँको एक रोपनी दुई रोपनी चाहिँ यहाँ आएर बस्दाखेरि ए त्यहाँ कहाँ यत्रो 16 लाख 20 लाख पर्छ, यो त 50-60 हजारमा चाहिँ पाउँछ भनेर चाहिँ यहाँको चाहिँ अब कर्मचारी जसले जो अधिकार प्राप्त अधिकारी कर्मचारी जो छन् तिनीहरूले चाहिँ त्यसो तरिकाले चाहिँ उनीहरूका परेका चाहिँ निवेदनहरूमा न त उनीहरूले त्यो निवेदन चाहिँ स्वीकार गर्न सकेको अवस्था छ, न त इन्कार गर्न सकेको नै अवस्था छ। हेर्नु चाहिँ त्यत्तिकै थन्काएर राखिदिएको छ अब त्यो। भनेपछि अब सरकारको ऊ त कि त मूल्याङ्कन समितिलाई उहाँले च्यालेन्ज दिनु पऱ्यो, त्यहाँदेखि यत्रो मूल्याङ्कन किन गरी भन्नु पऱ्यो। त्यहाँको चाहिँ सिडिओ क्लिनिकका त्यो अब नापी त्यहाँदेखि अब त्यो मालपोतका चाहिँ व्यक्ति मिलेन मूल्याङ्कन समिति बन्या हो त्यहाँदेखि त्यो समितिले चाहिँ गरेको मूल्याङ्कन चाहिँलाई अब यहाँ त्यत्रो जग्गामा कहाँ पर्छ, त्यस्तो मूल्याङ्कन कहाँ पर्छ भनेर अब केही आफूमा केही त्यसबाट चाहिँ केही फाइदा हुने जस्तो छ भने त्यो जग्गा स्वीकार गर्ने, फाइदा हुने जस्तो चाहिँ आफूलाई चाहिँ केही फाइदा हुने जस्तो देखेन भन्यो भने त्यो न दर्ता गर्ने, न चाहिँ दरपिट गर्ने, न चाहिँ त्यो त्यत्तिकै चाहिँ हल्लाएर चाहिँ राखेर मान्छेलाई दुःख दिएर हेर्नुहोस् हैरान बनाएको छ।
जस्तो राज्यको लागि त समग्र भूभाग त अब एउटै खालको हो नि त, एउटै लेभलको, यो लिन्छु यो लिन भन्न मिल्यो र?
होइन, त्यही त नि। अब म मेरो भनाइ पनि त्यही हो। जस्तो सगरमाथाको टुप्पोमा कसैको व्यक्तिको चाहिँ कसैको चाहिँ जग्गा चाहिँ छ, त्यसको पनि सरकारले मूल्याङ्कन गरेको छ। त्यो मूल्याङ्कनमा गरेको चाहिँ मूल्याङ्कनभन्दा कम गरेर अथवा चाहिँ त्यो मूल्याङ्कन चाहिँ 1 लाख छ भने 5 लाख बनाइदिनु भएन विधायकी मनसाय अथवा त्यो मनसाय चाहिँ त्यस्तो जति मूल्याङ्कन बनाएको छ त्यति त त्यो मूल्याङ्कन त मान्नु पऱ्यो नि त्यो। त्यो नमान्ने, त्यो नमानिसके पछाडि अब केही त्यसबाट आफूलाई केही त्यसमा फाइदा भयो, आफ्नो मान्छे पऱ्यो, कोही त्यस्तो किसिमको नातागोताबाट कहाँबाट फोन आयो, केही छ भन्यो भने त्यस्ता मान्छेहरू। कार्यपालिकाको काम के हो त भने कार्यान्वयन मात्रै गर्ने। मुलुकले कार्यान्वयन के कार्यान्वयन गर्ने? संसदले बनाएको जुन ऐन छ त्यो ऐनले भने बमोजिममा मात्रै चाहिँ उसले कामहरू गर्ने। न्यायपालिकाको काम के हो त भने विवाद निरूपण चाहिँ गर्ने, अनि कार्यपालिकाले गरेका कामहरू कानुन विपरीत चाहिँ छन् भने त्यसलाई चाहिँ अवैध घोषित चाहिँ गर्ने। व्यवस्थापिकाले चाहिँ के गर्ने भने मुलुकमा अमन चैन काम राख्नको लागि चाहिँ अब कानुन निर्माण गर्ने। अब अहिले कानुनको कस्तो तरिकाले अब मन्त्रालयबाट जान्छ हेर्नुहोस् त, यस्तो कानुन चाहियो है हामीलाई भनेर भन्छ, अनि त्यही विषयमा चाहिँ त्यहाँ संसदका विभिन्न समितिहरू चाहिँ हुन्छन्, त्यहाँ छलफल चाहिँ हुन्छ, ताली पिटाउने काम। मुलुकलाई कस्तो कानुन चाहियो, कुन मन्त्रालयलाई कस्तो कानुन चाहियो चाहिँ भन्ने कुरो चाहिँ त्यो विज्ञ व्यक्तिहरू चाहिँ त्यही व्यवस्थापिकामा चाहिँ हुनु पऱ्यो नि। अनि उनीहरूले चाहिँ आफैले तय गरिसकेपछि त्यहाँ ल है यो कार्यान्वयन गर्नुपर्छ भनेर अनि सरकारलाई भन्नुपर्ने। अब अहिले चाहिँ सरकारले त्यहाँबाट यो विधेयक आयो, गुठी विधेयक आयो, अर्को विधेयक आयो भन्छ चाहिँ हेर्नुहोस् अब त्यो त व्यवस्थापिका आफैलेबाट क्रिएट गर्नु पऱ्यो। कुन चाहिँ विधेयक ल्याउने र कुन कानुन पास गर्ने भन्ने कुरो त्यहीँबाट हुनु पऱ्यो त्यो। अनि त्यो कामलाई कार्यान्वयन चाहिँ गर्ने कार्यपालिकाले हो। त पहिल्यैदेखि नै चाहिँ त्यो उति बेला चाहिँ के त पढालेखा मान्छे चाहिँ थिएन, अनि उनीहरू मस्यौदा चाहिँ बनाउँथे, त्यो मस्यौदा अनुसारमा चाहिँ जान्थे, व्यवस्थापिकामा चाहिँ जान्थे। त्यो व्यवस्थापिकाले चाहिँ नि अलिकति चाहिँ अब त्यो अब उति बेला त अब नपढालेखा मान्छे पनि त मान्ने, अहिले चल्दै आएको थियो, अहिले पनि त नपढालेखा मान्छे पनि त मान्ने चाहिँ छ नि, ल्याप्चेवाला पनि छन् अब त्यो अहिले पनि ठ्याक्कै चाहिँ त्यही छ।
व्यवहारिक रूपमा चल्दै आयो।
त्यसैले अब हामी अब यो म तपाईँहरूको यो सञ्चार माध्यमबाट के भन्छु भने यो सबै कुरामा चाहिँ यसको चाहिँ अझै पुनर्संरचना गर्नुमा अझै चाहिँ छ। व्यवस्थापिकाको चाहिँ सिस्टम पनि कार्यपालिकाका चाहिँ विधेयकहरू चाहिँ त्यो अब आउनै नदिने, त्यो आफैले बनाउने, आफै विधेयक बनाउने, आफै पास गर्ने, अनि त्यो अनि कानुन अनि कार्यान्वयन मात्रै गर भनेर सरकारलाई चाहिँ भन्ने। सरकारले पनि त्यहाँनिर त्यो विधेयक चाहिँ नदिने, माननीय भएर गएका छन्, कानुन बनाउँछौँ भनेर गर्ने, बनाउनु के के कानुन बनाउँछ, हामीले तपाईँहरूले चाहिँ किन दिने?
सरकारले किन विधेयक पारेको? अब हामीलाई यस्तो चाहियो भनेर चाहिँ हामीले अब हामी वकिलहरूलाई चाहिँ अब बसेर चाहिँ हामी वकिलहरूलाई चाहिँ यति फिस चाहियो भनेर चाहिँ हामीले चाहिँ अब त्यो पेस गऱ्यो भने त्यहाँ ताली पिटिदिने हो नि त, त्यो त होइन नि त। त्यसैले चाहिँ यो मुलुकमा न्यायालय पनि त्यस्तै, सरकार पनि चाहिँ त्यस्तै, अनि व्यवस्थापिका पनि त्यस्तै, यी सबैको चाहिँ अझै मुलुकको हितको लागि र अझै यो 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 200 वर्ष भन्नुहुन्छ, 5000 वर्ष भन्नुहुन्छ, जतिसुकै वर्षमा यो अहिलेसम्म चाहिँ आइसकेको जुन युग छ, यो युगबाट अझै नयाँ तरिकाले जुन समाजवादी, साम्यवादी, जुन समृद्धिवादीको चाहिँ जुन हामीले अहिले अब त्यो कुरा गरिराखेका छौँ, त्यसमा प्रवेश हुनको लागि त केही न केही चेन्ज त हुनु पऱ्यो नि। जस्तै तपाईँ चाहिँ भन्नुहुन्छ अब न्यायालय चाहिँ जनताहरूले चाहिँ अब कुहियो भनिसकेका चाहिँ छ, न्यायालय कुहिएपछि चाहिँ अब न्यायको आस्था मर्ने भयो भन्ने किसिमको चाहिँ कुरा आइरहेको छ भनेर भन्नुहुन्छ। अब म त सकारात्मक सोच राख्ने मान्छे हुँ, कुहिए पनि चाहिँ त्यो त्यहाँबाट चाहिँ नयाँ चाहिँ अब त्यो बिउ आउँछ नि त। न्यायालय कुहिसकेका त छैन, तर चाहिँ यसलाई कुनै कुहाउने अब यो यस्तो किसिमको चाहिँ अब कहीँबाट चाहिँ त्यस्तो किसिमको कामहरू चाहिँ अब भएको चाहिँ छ भने त्यो स्वयं हाम्रै लागि चाहिँ त्यो घातक विषय हो।
सम्भावना
त्यसैले न्याय मर्न दिनु हुँदैन, न्यायालय मर्न दिनु हुँदैन। तर यसभित्रका चाहिँ जुन कुहिएका जुन चाहिँ त्यो न्यायालय नै चाहिँ बिक्री वितरण गर्ने, न्यायालय नै चाहिँ अब त्यो बेचबिखन गर्ने, न्यायमा चाहिँ भ्रष्टाचार गर्ने, यी कुराहरू जुन विकृतिहरू छन् ती विकृति चाहिँ नि कुहियोस्, त्यसमा चाहिँ चाहिन्छन्। त्यसभित्रको चाहिँ जुन सत्यता हो त्यो सत्यताको चाहिँ अझै चाहिँ विचारपण हुन्छ। त्यसमा अझै फेरि नयाँ मुलुक अनुसारमा नयाँ अब एउटा रामराज्य चाहिँ नि अब त्यो स्थापना गर्नको लागि न्यायालयबाट पनि अझै सोच अलिकति सकारात्मकै राख्नुपर्ने अवस्था चाहिँ देखिन्छ।
जस्तो अधिवक्ताहरू पनि होइन अब एउटा एउटा इस्युजलाई लिएर होइन यसमा जस्तो भ्रष्टाचार विरोधी गर्नेहरू होइन, अब त्यसमा नि एउटा एउटा इस्यु लिएर चाहिँ उहाँहरूले रिट दायर गर्नेदेखि लिएर होइन सङ्गठित हुने पनि गर्नु भएको छ। यहाँले स्वयंले चाहिँ आफूले चाहिँ अब मौखिक रूपमा मात्रै भन्ने भन्दा पनि अब त्यसमा चाहिँ लिखित रूपमै जाने अथवा कसैलाई चाहिँ अब यो चाहिँ गर्नु हुँदैन भनेर त्यसो विरोध स्वरूप केही गर्नु भएको छ त अहिले?
होइन, त्यो त यस्तो छ हेर्नुहोस्, अब त्यो सङ्गठित होइन अब त्यो तपाईँको भनाइ थियो, सङ्गठित आवाज चाहिँ हामीले बार मार्फतै गर्ने हो त्यो।
किनभने सङ्गठित आवाजहरू नउठेसम्म त हुँदैन नि त।
अब न्यायालयको संरक्षक भनेको पनि वास्तवमा अब बार नै हो, न्यायालयको संरक्षक बार हो। अब बारमाका पदाधिकारीहरू अहिले कसरी चाहिँ नि अब आए त भन्दाखेरि पार्टीको टिकट लिएर आए, पार्टीका टिकटहरू
बारमा त यहाँ पनि एकचोटि गएको अध्यक्षको लागि।
अध्यक्ष, अनि मैले अध्यक्ष महासचिवमा पनि मैले आफ्नो चाहिँ नि अब त्यो महत्त्वाकांक्षी चाहिँ दिएको थिएँ। त्यो मैले किन दिएको थिएँ भने सक्षम र बारलाई चाहिँ नि सक्षम बनाउने चाहिँ हो। बार कुनै चाहिँ अब राजनीतिक दलप्रति चाहिँ प्रभावित चाहिँ नहुने हो र न्यायालयको चाहिँ संरक्षकको रूपमा र न्यायालय नागरिकप्रति चाहिँ को वफादार चाहिँ एउटा चाहिँ पहरेदारको रूपमा चाहिँ न्याय अब उभ्याउनको लागि चाहिँ नि जुन पार्टीबाट चाहिँ टिकट चाहिँ लिएर चाहिँ आएर चाहिँ चुनाव जितिरहेका छन्, उनीहरूले आफ्नो स्वतन्त्रता पार्टीमा हालिदिया हुन्छ, स्वतन्त्रता आफ्नो छ भन्ने छैन। अहिले बार पदाधिकारीहरूले स्वतन्त्र रूपमा चाहिँ केही बरु बोलिहालौँ न त भन्ने कुरो उहाँलाई चाहिँ छैन, किनभने पार्टीले चाहिँ टिकट दिएको छ, पार्टीकै नामले जितिराखेको छ। स्वयं आफ्नो अब आफ्नो चाहिँ नि हाइटले, आफ्नो चाहिँ स्वाभिमानले, आफ्नै चाहिँ नि अब त्यो कारणले चाहिँ उहाँले जित्या होइन चाहिँ। त्यसैले चाहिँ गर्दाखेरि चाहिँ नि सरकारका नराम्रा कामलाई पनि मुखमा बुझो लगाएर बस्नु परेको चाहिँ हुन्छ। अब अहिले चाहिँ अब एनसेल काण्ड हेर्नुहोस्, अब त्यो न्यायालयबाट चाहिँ घरि एउटा चाहिँ फैसला भएको छ, घरि अर्को फैसला चाहिँ भएको छ। यस विषयमा बारको धारणा के छ भन्दाखेरि केही सुन्नु भएको छ? केही पनि सुनेको छैन हो त्यो। त्यसैले चाहिँ नि अदालतमा भएका चाहिँ जुन अब जस्तो संसदमा पनि त्यो कुरो चाहिँ चलिरहेको छ, होइन, त्यही न्यायालय चाहिँ नि अब त्यो कर चाहिँ उठाउनुपर्छ भन्ने, त्यही न्यायालय चाहिँ नि त्यो यसको पुनर्विचार गर्नुपर्छ भन्ने। त्यसैले अब यो बारको आधिकारिक धारणा चाहिँ यसमा चाहिँ केही पनि आएको छैन। एउटा यत्रो पैसाको चाहिँ राष्ट्रिय इस्युको चाहिँ विषयमा चाहिँ केही छैन, किनभने अब त्यसभित्र चाहिँ अब त्यो अघोषित रूपमा चाहिँ यिनीहरूका नेता चाहिँ मुछिएका छन् भन्ने कुरो चाहिँ अब त्यो मोटामोटी हामीले चाहिँ बुझिराखेको कुरा चाहिँ हो त्यो। त्यसैले उनीहरूलाई पनि आफ्नो स्वतन्त्र तरिकाले बोल्न सक्ने अवस्था छैन। त्यो स्वतन्त्र तरिकाले बोल्नको लागि चाहिँ के गर्नुपर्छ भने, ल म बोल्दैछु स्वतन्त्र तरिकाले चाहिँ कोही चाहिँ मेरो चाहिँ इस्युमा आउनुहुन्छ भने न्याय क्षेत्रलाई राजनीति मुक्त चाहिँ बनाउनको लागि चाहिँ पहिला वकिलहरू आफू पनि राजनीति मुक्त हुनुहोस् र स्वतन्त्र हुनुहोस्। पहिला वकिल नै स्वतन्त्र हुन सकेन भने नागरिक कसरी स्वतन्त्र हुन सक्छन्? बिचरा नागरिक त फलानु पार्टीमा नगयो भने मेरो चाहिँ कुनै कल्याण छैन कि, म सुरक्षित छैन कि, म जागिरी पाउँदैन कि, मेरो कुरा कोही सुन्ने होइन कि, त्यसरी मैले चाहिँ त्यो राजनीतिको छातासँग चाहिँ कहीँ न कहीँ आबद्ध भइरहनुपर्छ भन्ने उनीहरू बिचरा भइरहेछन् भने अब हामी त कानुनसँग न्यायसँग चाहिँ अब त्यो जानकार भएका चाहिँ व्यक्तिहरूले पार्टीगत रूपमा भोट हाल्ने बेलामा कुनै एउटा चाहिँ हालेला त्यो अलग्गै पाटोबाट, अरू बेला त स्वतन्त्र हुनु पऱ्यो नि त। यो त यो बार भनेको त स्वतन्त्र एउटा संस्था भइसकेपछि व्यक्ति पनि स्वतन्त्र हुनुपर्छ भन्ने हिसाबले मैले स्वतन्त्र रूपमा चाहिँ आफ्नो उम्मेदवारी दिएको थिएँ त्यति बेला।
जस्तो जिज्ञासा आइहाल्यो मलाई, जस्तो म सक्षम छु, म स्वतन्त्र छु, म गर्छु भनेर तपाईँले आफ्नो ध्यान आफूलाई त्यसमा योग्य बनाउनु भयो होइन, उम्मेदवारी पनि दिनुभयो, फेरि किन पछि हट्नुभयो? तपाईँभन्दा सक्षम कोही भेट्नुभयो?
होइन, मैले अब तपाईँले चाहिँ नि अब अहिलेको कुरा गर्नुभयो होला, अहिले म अहिले अध्यक्ष उठिसकेपछि म पछि हटेको चाहिँ नि भन्ने विषयमा राजनीतिमा मैले उति बेला नै भनिरहेको थिएँ, राजनीति चाहिँ नि एउटा सम्भावनाको खेल हो। यो सम्भावनाभित्र चाहिँ नि अब 7वटा स हुन्छन् मैले चाहिँ नि भनेको थिएँ। 7वटा स भनेको चाहिँ नि सहकार्य हुन्छ राजनीतिसँग, कुनै पनि चाहिँ नि अब एउटा प्रत्याशीसँग अर्को प्रत्याशीको सहकार्य हुनेसँग सद्भाव हुने भयो, अनि समझदारी हुने भयो, अनि सहकार्य हुने भयो चाहिँ, अनि यी 7वटा चाहिँ मैले चाहिँ त्यो अनि सहयोग हुने भयो होइन। यी 7वटा नै सको चाहिँ सबै कुराहरू चाहिँ त्यहाँ सम्भावना चाहिँ देखेको हुनाले अनि अहिलेको चाहिँ मैले चाहिँ टिमलाई जसले चाहिँ अब यो हाम्रो चन्द्रेश्वर श्रेष्ठले चाहिँ अब उहाँले चाहिँ अब अध्यक्ष पनि दिनुभएको थियो, मैले उहाँलाई चाहिँ सहयोग गर्नको अर्थ चाहिँ के हो भने अब उहाँ एउटा कानुनको चाहिँ नि क्षेत्रमा चाहिँ लामो समयदेखि चाहिँ नि अनवरत रूपमा चाहिँ अब काम गरिराख्नु भएको एउटा अब योग्य, इमान्दार र सक्षम र वरिष्ठ अधिवक्ता समेत चाहिँ भइसकेको र कहीँ अकलङ्कित, कहीँ कलङ्क चाहिँ नलागेको, सबै पक्षबाट चाहिँ नि उहाँ चाहिँ राम्रो भइसकेपछि एकचोटि चाहिँ नि म यो राजनीति त त्याग पनि गर्न सक्नु पऱ्यो नि, राजनीति त त्याग पनि गर्न सक्नु पऱ्यो, सहकार्य गर्न सक्नु पऱ्यो, समर्थन दिन सक्नु पऱ्यो। त्यो पनि एउटा चाहिँ के हो भने म पछि हटेको चाहिँ होइन कि मैले चाहिँ नि आफ्नो मेरो एजेन्डा चाहिँ हुबहु उहाँले चाहिँ म चाहिँ सक्छु भनिसकेपछि ल त ठिक छ, तपाईँ त पार्टीको रूपमा चाहिँ आउनु भएको भए पनि भोलि म चाहिँ मेरो आफ्नो स्वतन्त्रता मैले पार्टीलाई दिएको छैन, मेरो स्वतन्त्रता मैसँग चाहिँ राखेको छु भन्ने कमिटमेन्ट उहाँले गरिसके पछाडि अनि मैले उहाँलाई चाहिँ समर्थन चाहिँ दिएको। अब म चाहिँ ब्याक चाहिँ हट्यो होइन। अब त्यसको बावजुद पनि केही मतहरू म कहाँ आएकै चाहिँ थिएँ
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन, यहाँले अझै पनि केही भन्न मन लागेको अथवा यसो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने केही छन् अन्त्यमा छुटेका कुराहरू भनिदिनु सक्नुहुन्छ?
होइन। यो अब मैले त यो म प्रायः गरेर चाहिँ नि यो जेलभित्रका कैदीहरूको चाहिँ नि समस्याको बारेमा र अदालतका चाहिँ नि कर्मचारीहरूले गर्न नचाहेका चाहिँ कुराहरूमा एउटा चाहिँ एउटा त्यो समसामयिक इस्यु भनेको अब बैङ्किङ कसुर होस् कि चाहे जुनसुकै चाहिँ कसुर होस्, एउटा चाहिँ नि अब के कि धरोटी कि जेठा माग्यो होइन त, धरोटी अथवा जेठा जमानी चाहिँ नि अब न्यायाधीशले माग्यो, त्यो जेठा जमानी चाहिँ नि अब भन्ने एउटा चाहिँ नि निर्देशिका बनाएको चाहिँ छ अब सर्वोच्च अदालतले चाहिँ नि त्यो एउटा 2066 सालमा जेठा जमानी छ भने धरोटी तथा जेठा जमानी छ भने सरकारी मूल्याङ्कन भन्दा चाहिँ नि बढी मूल्याङ्कन गरेर चाहिँ नि तैँले चाहिँ नि अब त्यो मूल्याङ्कन नगर्नु, कम्तीमा पनि सरकारी मूल्याङ्कन पुगेको चाहिँ छ भने त्यो जग्गा चाहिँ नि तैँले लिनु भन्ने किसिमको भयो। अब त्यो जग्गा चाहिँ सरकारी मूल्याङ्कन भएको जग्गा अब अहिले के छ भन्नुहुन्छ भने अब एउटा व्यक्ति थुनिएको छ, आफ्नो नाममा जग्गा चाहिँ छैन, घर परिवारको नाममा पनि छैन, भए पनि चाहिँ अब त्यो मूल्याङ्कन पुग्दैन, त्यतिले थेग्दैन। अनि अब अनि अहिलेको मूल्याङ्कन चाहिँ अब जसो अब काभ्रेपाल्चोक सिन्धुपाल्चोकको मूल्याङ्कन समितिले चाहिँ त्यहाँको जग्गाको मोटर बाटोसँग जोडिएको चाहिँ छ भने अब 16 लाख, 20 लाख, 30 लाख, 50 लाख भनेर भनिदिएको छ। त्यहाँको एक रोपनी दुई रोपनी चाहिँ यहाँ आएर बस्दाखेरि ए त्यहाँ कहाँ यत्रो 16 लाख 20 लाख पर्छ, यो त 50-60 हजारमा चाहिँ पाउँछ भनेर चाहिँ यहाँको चाहिँ अब कर्मचारी जसले जो अधिकार प्राप्त अधिकारी कर्मचारी जो छन् तिनीहरूले चाहिँ त्यसो तरिकाले चाहिँ उनीहरूका परेका चाहिँ निवेदनहरूमा न त उनीहरूले त्यो निवेदन चाहिँ स्वीकार गर्न सकेको अवस्था छ, न त इन्कार गर्न सकेको नै अवस्था छ। हेर्नु चाहिँ त्यत्तिकै थन्काएर राखिदिएको छ अब त्यो। भनेपछि अब सरकारको ऊ त कि त मूल्याङ्कन समितिलाई उहाँले च्यालेन्ज दिनु पऱ्यो, त्यहाँदेखि यत्रो मूल्याङ्कन किन गरी भन्नु पऱ्यो। त्यहाँको चाहिँ सिडिओ क्लिनिकका त्यो अब नापी त्यहाँदेखि अब त्यो मालपोतका चाहिँ व्यक्ति मिलेन मूल्याङ्कन समिति बन्या हो त्यो नि। त्यो समितिले चाहिँ गरेको मूल्याङ्कन चाहिँ लाई अब यहाँ त्यत्रो जग्गामा कहाँ पर्छ, त्यत्रो मूल्याङ्कन कहाँ पर्छ भनेर अब केही आफूमा केही त्यसबाट चाहिँ केही फाइदा हुने जस्तो छ भने त्यो जग्गा स्वीकार गर्ने, फाइदा हुने जस्तो चाहिँ आफूलाई चाहिँ केही फाइदा हुने जस्तो देखेन भन्यो भने त्यो न दर्ता गर्ने, न चाहिँ दरपिट गर्ने, न चाहिँ त्यो त्यत्तिकै चाहिँ हल्लाएर चाहिँ राखेर मान्छेलाई दुःख दिएर हेर्नुहोस् हैरान बनाएको छ।
जस्तो राज्यको लागि त समग्र भूभाग त अब एउटै खालको हो नि त, एउटै लेभलको, यो लिन्छु यो लिन भन्न मिल्यो र?
होइन, त्यही त नि। अब मेरो भनाइ पनि त्यही हो। जस्तो सगरमाथाको टुप्पोमा कसैको व्यक्तिको चाहिँ कसैको चाहिँ जग्गा चाहिँ छ, त्यसको पनि सरकारले मूल्याङ्कन गरेको छ। त्यो मूल्याङ्कनमा गरेको चाहिँ मूल्याङ्कनभन्दा कम गरेर अथवा चाहिँ त्यो मूल्याङ्कन चाहिँ 1 लाख छ भने 5 लाख बनाइदिनु भएन विधायकी मनसाय अथवा त्यो मनसाय चाहिँ त्यस्तो।
जति मूल्याङ्कन बनाएको छ त्यति त त्यो मूल्याङ्कन त मान्नु पऱ्यो नि त्यो। त्यो नमान्ने, त्यो नमानिसके पछाडि अब केही त्यसबाट आफूलाई केही त्यसमा फाइदा भयो, आफ्नो मान्छे पऱ्यो, कोही त्यस्तो किसिमको नातागोताबाट कहाँबाट फोन आयो, केही छ भन्यो भने त्यस्ता मान्छेहरू फाटाफुट्टा चाहिँ अब उनीहरूले निकाल पनि दिने, नत्र चाहिँ आफूबाट केही पनि छैन, कसैको फोन पनि छैन, आफ्नो नजिकको नाता पनि पर्दैन, केही पनि छैन, त्यसले जेठा चाहिँ दिएको छ, त्यस्ता मान्छेको केही काम नगरेर त्यत्तिकै हल्लाएर बसिरहेका छन्। अब यो न्यायालयभित्र न्याय त उसले त पाएन।
न्याय पायो त?
अब यता चाहिँ अब त्यो धरोटी पनि माग्छन् न्यायाधीशहरू, जमान अब जेठा पनि चाहिँ लिए पनि अब त्यो सो बराबरको चाहिँ जेठा भन्छन्, अब जेठा चाहिँ दिने र आफ्नो नाममा छैन अर्को व्यक्तिको चाहिँ नाममा भए पनि त्यो लिन सकिने कानुनी व्यवस्था चाहिँ छ। तर त्यहाँभित्रका जेठा लिने अधिकार र नअधिकार त मेरो श्रेष्ठदारको त हो, जिल्लामा श्रेष्ठदार तम्सिने, अब माथि माथि रजिस्ट्रारहरू तम्सिने, हेर्नुहोस् अब त्यो। अनि उनीहरूले चाहिँ आफूले अब अनि कानुन पनि त यो अधिकार त चाहिँ श्रेष्ठदारकै हो भन्ने, अब श्रेष्ठदारको जेठा लिने अधिकार हो, जेठा नलिने अधिकार चाहिँ होइन, मेरो भनाइ त्यो हो। जेठा लिने अधिकार हो श्रेष्ठदारको, रजिस्ट्रारको, जेठा नलिने अधिकार चाहिँ होइन। यहाँ त उनीहरूको नलिने अधिकार प्रयोग गरिरहेका छन्।
मूल्याङ्कन पुगेर आयो भने लिनु पर्यो।
लिनु पऱ्यो, मूल्याङ्कन पुरा लिनु पऱ्यो र मान्छेले न्याय दिनु पऱ्यो नि त। त्यो धरोटी मागिसकेपछि त दिनु पऱ्यो नि। अब जेठा पनि मागिसकेपछि कानुनमा भएको व्यवस्था त अवलम्बन, कानुनमा भएको चाहिँ हुबहु चाहिँ नि उनीहरूले पनि अब उपभोग गर्न पाउनु पऱ्यो भन्ने हो त नि त्यो।
हजुर, यहाँ धेरै व्यस्त हुनुहुन्छ, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि, तपाईँको युथ संसार टेलिभिजनलाई पनि आफ्नो कुराहरू राख्ने मौका पाउनुभयो। अब यसै गरी पटक पटक आफ्ना कुराहरू चाहिँ नि अब यो न्यायालयसँग कुनै चासो राखिदिनु भएकोमा यो पहिलो होला त नि तपाईँको यो टिभी मेरो विचारमा लाग्छ न्यायालयभित्र यसरी चाहिँ नि खोतल पोतल गरेर चाहिँ नि अलिकति उ गर्ने चाहिँ नि टिभी यो मैले देखिरहेको छु। यहाँहरूको उत्तरोत्तर प्रगति होस्। धन्यवाद।
हजुर, धन्यवाद। हजुर, हामीसँग आज हुनुहुन्थ्यो अधिवक्ता गजेन्द्रबहादुर थापा। आज भने कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत सम्पूर्ण हाम्रो टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।